आइसकेका छौँ।
नयाँ भिडियो ब्लग लिएर।
हामी भन्दा हुँदैन, भरत सर आइसक्नु भएको छ भन्दैन।
भरत सर भर्खरै आउनुभयो, टाइम आउट भइसकेपछि आउनुभएको छ है गाइजहरू।
गाडी हिँड्या।
गाडी गरेर यहाँ है।
गर्नु भएको छैन, गाडी हिँडेको छैन।
टाइम आउट भइसकेको छ।
टाइम आउट भएको छैन। म चाहिँ अब भ्लगको लागि रेडी भइसकेको छु, म गाडीमा जानको लागि। सबै मेमोरी जमाउनु छ। हाम्रो बसहरू रेडी भएछन्। एउटा बस, दुईवटा बस, तिनवटा बस, चारवटा बस, दुईवटा बस गइसके हुन्। दुईवटा बस गइसकेका छन्। अब हामी आज स्टुडेन्टको घरसम्म पुगेर है, गाडीमा पुगेर आउने क्रममा छौँ। ल हजुर हजुर,
कहिले भाइरल हुने?
म हुम्ला नि भाइरल, के चिन्ता मान्नुहुन्छ, 2-4 महिनापछि। चाहिँ हामी गाडीमा चढिसकेका छौँ। अहिले चाहिँ सिट खाली छ है पछाडि सबैलाई। कसैलाई चाहिँ आउनु पर्यो भने सम्पर्क गर्नु होला है। हाम्रो अगाडि गाडी चलाउनु छ है। सम्पर्क ए स्कुल बसमा के सम्पर्क गर्नु यार है, स्कुल बसमा स्टुडेन्टले सम्पर्क गर्नु। न्यू स्टुडेन्ट हुनुहुन्छ भने बर्दिया जिल्लामा है एकमात्र संस्थागत विद्यालय रोज्नै परेमा बर्दिया एकाडेमी रोज्नु होला। ओके, बर्दिया एकाडेमी किनभने चाहिँ यहाँको हरेक कुरा फेसिलिटीबाट लगेर है पढाउने जुन स्टाइलहरू हुन्छ होइन, मोडेलहरू हुन्छ, तरिकाहरू सबै चाहिँ अरू स्कुलभन्दा डिफ्रेन्ट छ। अहिलेसम्म चाहिँ हरेक कुरामा उन्नति ल्याइरहेको छ। मानौँ एक क्लासकै रिजल्टमा हेरौँ, त्यसपछि ज्ञानकै हेरौँ, भूगोलकै हेरौँ है, अनि खेलकुदमा हेरौँ, हरेक कुरामा चाहिँ अगाडि बढिरहेको छ हाम्रो स्कुल। र त्यो भएको कारणले गर्दाखेरि संस्थागत स्टुडेन्टमा पढाउनु पऱ्यो चाहिँ बर्दिया एकाडेमी पढाउनु। यो मैले धेरै थाहा त्यो चाहिँ यस्तो हो। अब हेर्दै जाऊँ अब विद्यार्थीहरू कस्तो विद्यार्थीहरू कहाँ कहाँ हुन्छन् भन्ने कुरा अब जाँदै गरौँला है। Hello, hi hi, good morning. Morning, good morning. विद्यार्थीहरूलाई आउने क्रममा स्टार्ट भइसकेको छ। अब बिस्तारै है जाँदैछौँ हामी। ओके, ल आउनुहोस् ल, सिटमा बस्नुहोस् है।